हेलो एभ्रिवान, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। साथीहरू, आजको नयाँ दिन नयाँ भिडियोमा फेरि पनि सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु। आज म भने अलि अस्वस्थ छु। साथीहरूले पक्कै पनि मेरो आवाजबाट थाहा पाइसक्नुभयो होला भन्ने आशा लिएको छु। साथीहरू, म चाहिँ अलि आज अस्वस्थ छु। के भने आजभन्दा करिब 4-5 महिना अगाडि मलाई चाहिँ लामो समयसम्म एकदमै खोकी लाग्यो। अनि हस्पिटल पनि गएको, हस्पिटल जाँदाखेरि खोकीको औषधि दिने अनि पठाउने यत्तिकै भयो। एकचोटि हो र दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, पाँचचोटि म त्यति बेला हस्पिटल गएँ। अनि औषधि चाहिँ फेरि राख्ने, तर चाहिँ मलाई सन्चो नहुने भयो। लास्टमा छैटौँ पटक हस्पिटल जाँदाखेरि छातीको एक्सरे गरेर अनि मलाई चाहिँ निमोनिया भएको छ भन्ने भयो लास्टमा। पछि निमोनियाको औषधि खाँदाखेरि बल्ल चाहिँ 3 महिनापछि बल्ल सन्चो भयो कि। अब अहिले पनि अस्ति आइतबारदेखि बिस्तारै पहिला चाहिँ स्वर बस्यो, अनि म चाहिँ चिसोले होला भन्ने सोचेर चिसोबाट बचेँ। बिस्तारै फेरि के भयो भन्दाखेरि खोकी सुरु भयो। खोकी सुरु हुने, छाती दुख्ने, एकदमै छाती दुख्ने हुने। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ छातीमा चाहिँ यहाँ सेस्टर लगाएको छु छातीको लागि, चिसोबाट बच्नको लागि। मलाई आइतबारदेखि एकदमै गाह्रो भएको छ। तैपनि म अफिस गइरहेको थिएँ। स्कुल किन चाहिँ गएन हुने हो र, सकिहाल्छु होला भन्ने सोचेर स्कुल चाहिँ गइरहेको थिएँ। तर हिजोदेखि चाहिँ एक्कासी गाह्रो भयो। अनि एक्कासी गाह्रो भइसकेपछि अनि म चाहिँ स्कुलमा बिदा लेखेर आज चाहिँ जिल्ला हस्पिटल जानु पर्यो भन्ने सोचेको छु। सो त्यही भएर आज चाहिँ म स्कुल गएको छुइनँ। प्यारा मेरा विद्यार्थी भाइ बहिनीहरूलाई आज एकदमै मिस गरिरहेको छु। सधैँ स्कुल गइरहेको बानी आज एक दिन अस्वस्थ भएको कारणले गर्दाखेरि स्कुल नजाँदाखेरि पनि फेरि कस्तो कस्तो के के बिर्सेँ, के के बिर्सेँ जस्तो लाग्दो रहेछ कि। फेरि अहिले पनि मैले औषधि नखाएको चाहिँ होइन, औषधि चाहिँ आइतबारदेखि आज बुधबारसम्म चाहिँ एकदमै कन्टिन्यू खाइरहेको छु। प्लस केही अरू घरेलु औषधिहरू पनि मैले गरिरहेको छु। यद्यपि सन्चो चाहिँ भएको छैन। राति राति चाहिँ च्याप्छ कि, अत्यन्तै राति च्याप्ने, खोकी लाग्ने, खोकी लागिसकेपछि घाँटी दुखेर अनि छाती दुख्ने, त्यसपछि यतापट्टि कोखातिर अनि पेटको छालाहरू, पेटको मासुहरू एकदमै दुख्ने छ। त्यही भएर साथीहरू कसैलाई यो खोकी निको पार्ने यस्तो कुनै घरेलु औषधि तपाईँहरूलाई थाहा छ भने प्लिज मलाई भनिदिनु होला। अब हस्पिटलको औषधि खाइ खाइ दिक्क भइसकेँ, सन्चो पनि लाग्दैन। सो प्राइभेट हस्पिटल धाएको धाइ धाएको धाइ, अब सरकारी हस्पिटल जानलाई फुर्सद पनि हुँदैन, फेरि एक दिनको बिदा नै लिनुपर्छ। त्यही भएर आज चाहिँ बिदा लिएर म चाहिँ आज जिल्ला अस्पताल जाने तर्खरमा छु। अब के के हुन्छ, के भएको छ, खास मलाई के भएको छ, म भिडियोमा तपाईँलाई देखाउने, भन्ने, बताउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने एउटा लाइक दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एकचोटि सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन क्लिक गर्नुहोला भन्दै म चाहिँ अब हस्पिटलतिर लागेँ है त।
लामो लाइन बसेर बल्ल ओपिडीको टिकट ल्याएको छु। अब के हुन्छ, भित्र जानु पर्यो। यो हो हाम्रो जिल्ला अस्पताल परिसर सल्लेरुकुम। भित्र के को भिड हो यहाँनिर। हेरेछु। साथी बनाइहाली फेरि। नदौड्यो छोरी, लोट्छन्। पालो कुरेको ठिक 2 घन्टा भइसक्यो, पालो अझै आउँदैन। नानी सुतिसक्यो बरु, काखमा यस्तै सुता छु। आफै त बिरामी छु, बच्चा आफै हेर्नुपर्छ, त्यसमा पनि पालो आउँदैन। बिहान 10 बजीदेखि लाइनमा बसेको, पछि रगत चेक गर्दाखेरि अनि एक्सरे सबै गर्दाखेरि ठ्याक्क अहिले 4:15 बजे मेरो बल्ल सक्यो। अनि डक्टरले भन्नुभयो कि मैले फेरि निमोनिया हो कि भन्ने सोचिरहेको थिएँ, यसअघि निमोनिया भएको थियो नि त, तर फेरि यसपालि चाहिँ फरक रहेछ कि मलाई। यसपालि चाहिँ फेरि अलिकति दम भन्नुभयो कि। अब मैले त सोचिरहेको थिएँ कि धुम्रपान मद्यपान गर्नेहरूलाई मात्रै दम लाग्छ, तर म त गलत रहेछु। अनि फोक्सोमा हल्का समस्या अनि दमको कारणले गर्दाखेरि त्यस्तो भएको हो भन्ने कुरा आयो। चिसोको एलर्जी अनि धुवाँ धुलोको एलर्जीले गर्दाखेरि यस्तो समस्या हुन्छ भन्नुभएको छ। अलि चिसोबाट बस्ने अनि धुवाँ धुलोबाट बस्ने भन्नुभएको छ। अब चिसोबाट त सकेसम्म बस्ने कोसिस गर्छु होइन, पानी पनि धेरै छुँदैन, कपडा धुँदाखेरि भाँडा धुँदाखेरि पनि म प्राय पन्जाको प्रयोग गर्छु चिसोमा पनि। अब त्यस्तो त हुँदैन, तैपनि अब मौसम नै चिसो छ, त्यो भएर नि यस्तो भएको हुनसक्छ। सो साथीहरू, मौसम एकदमै चिसो छ, मौसम अनुसार सबैजनाले आफूलाई पनि ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्न चाहन्छु। अझै मेरो पनि केही औषधि पुगेको छैन, त्यो औषधि किन्नको लागि म बजारतिर जान्छु। सो औषधि लिएर अब चाहिँ म सिधै सरासर घर जान्छु है त। घाँटी अनि छाती त छँदैछ, अनि त्यसपछि यो खोकीले गर्दाखेरि पेटको मांसपेशीहरू पुरै दुखेर चाहिँ म धेरै बोल्न सक्ने अवस्थामा पनि छैन। त्यो भएर आजको भिडियोलाई म यतिकैमा छुट्याउन चाहन्छु। साथीहरूलाई पक्कै पनि भिडियो मन पर्यो होला भन्ने आशा लिएको छु। मौसमले एकदमै च्यालेन्ज गरिरहेको बेलामा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्न चाहन्छु है साथीहरू। Bye bye.